एकचोटि जोरदार तालीले स्वागत गर्नुहोस् त। र आयोजक टिम सम्पूर्णलाई म हृदयदेखि नमन गर्न चाहन्छु। जोरदार तालीले तपाईँले स्वागत गर्नुहोला उहाँहरूको लागि पनि। र विशेष गरी सबसे ठुलो कुरो मिटिङमा आइसकेपछि हामी अनुशासन हुनु जरुरी छ, हो किन भन्नु त? यदि हामी अनुशासन भएन भने चाहे दुईजना होस् क्या, एकदम राम्ररी अरूले जे गर्यो त्यो नगर्नुहोस्। आफू कसरी के निर्णय लिएर आउनुभएको छ एकदम ढुक्क भएर बस्नुहोस्, हो, इमान्दारी साथ हुनुहोस्, त्यस्तै हुँदै जान्छ तपाईँको। त्यही भएर मेरो नाम युवराज आले मगर, विगत 6 पुरा भएर अब 7 लाग्यो डिएक्सनको रनिङ। र म काम गरेको चाहिँ 9 वर्ष, 18 वर्ष मलेसियाको। अब सोध्नुहोस् कति वर्ष भयो, हेर्नुहोस् 2 वर्ष डिएक्सनको नाम पनि सुन्नु पाएन, धेरै पछुतो लागिरहेको छ अहिले। पछि सुनेर 18 महिना रक्सी खाएर बियरमा भुलेको मान्छे म युवराज आले मगर, मगरको छोरो, तपाईँलाई थाहै छ होइन। परदेशमा यहाँ जो कोही पनि हामी के त जति हामी नेपालबाट सोचेर आएको हुन्छौँ, तर यहाँ आएपछि हाम्रो सोच, हाम्रो सङ्गत जुन भन्छ नि आदत क्या, जस्तो सङ्गत तपाईँ सङ्गत गर्नुहुन्छ त्यस्तै तपाईँको परिणाम आउँछ। आउँछ कि आउँदैन? यदि त्यस्तो नआउने थियो भनेदेखि आज यहाँ 1 लाख होइन 20,000 30,000 मात्र मेम्बर हुने थिएन क्या, बुझ्नुभयो नि? यहाँ धेरै मान्छे परिवर्तन हुन चाहेकै छैन। र हाम्रो कुरो यो पनि होइन कि हामी सबैलाई पोजिटिभ पनि गर्न सक्दैनौँ, सक्छौँ? 100% जहाँ पनि नराम्रो र राम्रो त हुन्छ नै क्या, जुनै क्षेत्रमा पनि हो। त्यो भएको कारणले तपाईँहरूको सामु सर्टकट स्टार एजेन्टभन्दा माथि म सर्टकटमा जानेछु होइन। तपाईँहरूको सिस्टमको बारेमा भन्नुभएको छ, तर सिस्टमको बारेमा फुल बताउनको लागि 1 घन्टा आधा घन्टा लाग्छ नि, तपाईँलाई थाहै छ होइन। र सर्टकटमा म तपाईँहरूलाई जान चाहन्छु। र विशेष गरी स्टार एजेन्टहरू हात उठाइदिनु एकचोटि। स्टार एजेन्ट सर हजुरलाई म एउटा क्वेसन पनि गर्छु है फेरि। तपाईँ यासे हुनुभयो है, तपाईँ पनि यासे हुनुभयो, तपाईँको मुनि पनि यासे भयो, यहाँ पनि यासे भयो, यहाँ पनि यासे भयो, यहाँ पनि यासे भयो, यहाँ 100 पिबी, यहाँ 100 पिबी, उहाँ 100 पिबी, उहाँ 100 पिबी, उहाँ 100 पिबी, उहाँ 100 पिबी। अब भन्नुहोस् कुन कुन चाहिँ क्वालिफाई हुन्छ? स्टार एन्सर हुन्छ है, उहाँ पनि 100, उहाँ पनि 100। अब भन्नुहोस् कुन कुन सर चाहिँ क्वालिफाई हुन्छ? हजुर होइन, मैले भन्नु खोजेको अब हेर्नुहोस् है, उहाँ 27%मा है, बुझ्नुभयो नि, उहाँ पनि तपाईँको 27%, उहाँ 29%मा, तपाईँको चाहिँ उहाँ 27%मा है, उहाँ 25%मा। अब भन्नुहोस् कुन चाहिँ क्युएसए 300 बी हुनुपर्छ नि त, हो किन भन्दा? अब त्यो चाहिँ कुन चाहिँ क्युएसए भने चाहिँ क्वालिफाइड स्टार एजेन्ट योग्यता एसए हुन्छ त? लु भन्नुहोस् त। यहाँ धेरै मान्छेहरू के भनेदेखि यहाँ यो क्याम्पिङ हानेर यहाँ धेरै मान्छेहरू यहाँ अल्मलिरहेको छ, कुन क्वालिफाई हुन्छ कुन क्वालिफाई हुँदैन त्यही थाहा हुँदैन, हो किन भन्नु त? स्टार एजेन्ट भइसकेको सरहरूले को क्वालिफाई हुन्छ कुन क्वालिफाई हुँदैन भन्ने कुरा पनि हामी अझै कन्फर्ममा छैनौँ क्या। ल भन्नुहोस् स्टार एजेन्ट सरहरूले को चाहिँ क्वालिफाई हुन्छ, को को स्टार एजेन्टहरू हात उठाउनु एकचोटि। स्टार एजेन्ट मात्र, रुबीको जान बाँकी नै छ। हो, धन्यवाद तपाईँलाई। को कुन चाहिँ क्वालिफाई हुन्छ सर? उहाँ हुन्छ कि उहाँ हुन्छ कि उहाँ? 1 2 3 4 5 6 जनामा को चाहिँ क्वालिफाई हुन्छ? उहाँ पनि 100 पुग्छ, उहाँ पनि 100, उहाँको पनि 100, उहाँको पनि 100, उहाँको पनि 100, उहाँको 100। को को चाहिँ क्वालिफाई, कुन क्वालिफाई हुन्छ कुन क्वालिफाई हुँदैन तपाईँले ध्यान दिनुहोस् है। यही सिस्टमले मान्छे चाहिँ धेरै बोनस चिप्लेको कारण यहाँ छ क्या मान्छे। स्टार एजेन्ट भइसकेको छ, 29% तल डाउनलाइन निस्किसकेको छ, अब कहाँबाट क्वालिफाई हुन्छ त्यही थाहा हुँदैन। त्यो हाम्रो गल्ती होइन क्या, हाम्रो अपलाइनहरूको गल्ती होइन, हामीले आफूले चासो नगरेर हाम्रो गल्ती हामी आफैमा छ क्या। हेर्नुहोस् त, यति धेरै स्टार एजेन्ट छ, फ्याट्ट हामी भन्न सक्दैनौँ। यदि अब उहाँको 100 छ, उहाँको 100 छ, उहाँको 100 छ भनेदेखि यहाँको 200 पिपी भयो, उहाँ क्वालिफाई भएन, सिधै उहाँ आउने भयो क्या क्वालिफाई हो, उहाँ आउने भयो, उहाँ 29% त हो, तर उहाँले के त 25% बोनस मात्र पाउनुहुन्छ क्या फेरि, किनकि उहाँ यहाँ 300 पुगेन नि त, पुग्यो पुगेन, यहाँ पनि 300 पुगेन भनेपछि उहाँ मात्रै क्वालिफाई भयो, फेरि उहाँको नि 200 पी मात्र हो, उहाँ पनि क्वालिफाई भएन। बुझ्नुभयो नि? धेरै यस्तो स्टार तल स्टेपमा छ, तर सर मेरो बोनस त 400 रुपियाँ आउने ठाउँमा त 100 पनि आएन भन्नुहुन्छ। कारण के त? तपाईँ हामी अझै पनि सिस्टममा हामी फलो गरेको छैनौँ, हामी सिस्टम सिक्न चाहँदैनौँ। हो, मार्केटिङ प्लान त छ, तर धेरै सरहरू यो यासे र इएसडीको सिस्टम यस्तै यस्तै पर्छ क्या। इएसडीले जुत्दिन्छ अनि बोनस कम आउँछ, अनि त्यसपछि के त गुनासो बढी हुन्छ हो। तर कसरी कसरी चाहिँ आएन त भन्ने कुरा चाहिँ सोधिँदैन क्या प्रश्न, एकैचोटि बोनसलाई हेरिन्छ। भनेपछि हाम्रो ध्यान चाहिँ के त भने सिस्टमलाई भन्दा पनि पहिला हाउडे काममा कुद्नु ध्यान भयो क्या। त्यही भएर हामी धेरै पछि परेको छौँ है त। क्लियर हुनु पर्यो। यदि तपाईँको चाहिँ उहाँको ग्रुप छैन, उहाँले 100 मात्रै गर्नुभएको छ भने तपाईँको यहाँको र यहाँको पिबी पनि तपाईँले क्वालिफाई हुनु सपोर्ट गर्छ है, यो चाहिँ याद गर्नुहोस्, बुझ्नुभयो नि? क्लियर भयो स्टार सरहरू? क्लियर है? फेरि पर्सि तपाईँको डाउनलाइनले तपाईँले मेल खाइन्छ। सिस्टम यस्तो छ डिरेक्सनको, हामी अलिकति पढाइ लेखेका छैनौँ, तर हाम्रो टिममा यस्तो यस्तो मान्छेहरू पनि छ कि जहाँ उहाँहरूले चाहिँ पहिला पनि नेटवर्क गरेर खुमखार भइसकेको सरहरू पनि भेट्न सकिन्छ। भोलि तपाईँलाई स्टेजमै पनि यस्तो कुराहरू सोध्नु सक्छ। अलिकति हामी चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो क्या, बुझ्नुभयो नि? दुईजना सर नयाँ सरहरू आउनुहोस् त, दुईजना सर नयाँ सरहरू बिल्कुल जोइन मात्र भएको आउनुहोस् त यहाँ, दुईजना सरहरू आउनुहोस् त, के हुँदैन लगाउनु आउनुहोस् त, यहाँ आउनुहोस्। दुईजना स्टार नयाँ सरहरू, एकजना यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, अलिकति यहाँ आउनुहोस् त, यहाँ ल हेर्नुहोस्। अब तपाईँसँग कति भयो सर?
मलेसियाको
कति भयो डिरेक्सनको लागि?
2 महिना।
2 महिना। तपाईँ सर?
मेरो त एक महिना भयो।
1 महिना। तपाईँ कति हो सर?
एक साल।
हजुर, 1 साल हो।
एक साल।
अब हेर्नुहोस् है, कम्युनिकेसन स्किल भन्छ क्या हो। उहाँले कति सर तपाईँले आफ्नो इन्ट्रोडक्सन गर्नुहोस्, उहाँलाई एकचोटि फोकस गर्नुहोस्, डिरेक्सनको बारेमा एकचोटि दिनुहोस् त, कसरी भन्नुहुन्छ तपाईँले? उहाँ नयाँ मान्छे हुनुहुन्छ, उहाँ तपाईँले कसरी चाहिँ उहाँलाई बताउनुहुन्छ भन्नुहोस् न सर, कसरी अब इन्ट्रोडक्सनको त कसरी गर्नुहुन्छ तपाईँ नयाँ मान्छे भेट्दाखेरि? हेर्नुहोस्, लिडरको कारण यो छ क्या। धन्यवाद तपाईँले जानुहोस् सर। कम्युनिकेसन स्किल भनेको त कसरी चाहिँ पब्लिकलाई, पब्लिकको अगाडि कसरी नयाँ साथीको अगाडि कसरी हामीले बोल्ने, हामीले त्यही तरिका थाहा छ। अझै पनि हेर्नु स्ट्यान्डर्ड भइसक्यो हामी। भनेपछि अब कमजोरी अपलाइन हो कि हाम्रो, तर यो स्टेजमा आइसकेपछि के कुरा बोल्नुहुन्छ के कुरा बोल्नु हुँदैन, प्लिज स्टार एजेन्ट स्टार रुबी सरहरूले ख्याल गर्नुहोस् है। के कुरा बोल्दा जायज हुन्छ र के कुरा नबोल्दा चाहिँ अलिकति प्रभाव हुन्छ, एकदम ध्यान दिनुहोस् हो। तपाईँको बोली भनेको नि हरेक कुराको इम्पोर्टेन्ट भनेको तपाईँको बोली हो क्या, बुझ्नुभयो नि? त्यही भएर यो क्लियर भयो नि होइन? स्टार एजेन्ट होइन भयो नि? अब हेर्नुहोस्, कम्युनिकेसन स्किल भनेको चाहिँ के भने तपाईँ हामी नयाँ मान्छेसँग भेट्दाखेरि चाहिँ कसरी बोल्न सक्ने, डराउनु भएन क्या। डर भनेको मनमा हुनै भएन, हामी देशमा आबद्ध भइसकेपछि कसरी हुन्छ यहाँ आउनु पर्यो। र प्रेजेन्टेसन स्किल भनेको चाहिँ जस्तै अब कलेजमा युनिभर्सिटीमा को हुनुहोस्, यहाँ एसएलसी भन्दा पास गरेको कोही स्कुलमा एसएलसी पास गर्नुभएको, ब्याचलर पास गर्नुभएको कोही हुनुहुन्छ? उठाउनुहोस्। SLC pass, SLC pass, SLC pass. Sir आउनुहोस् त, तपाईँ आउनुहोस्। अर्को सर आउनुहोस् त, एसएलसी पास गर्नु पर्यो हो, तपाईँ आउनुहोस् यहाँ। तपाईँलाई म सिस्टममा धेरै ध्यान दिए जस्तो लागेन क्या मलाई, म तपाईँले चाहिँ एउटा केही प्रभाव गर्ने। आउनुहोस्, तपाईँ झोला किन बोक्नुहुन्छ? झोला राख्दा हुन्छ होला नि त, होइन? राख्नुहोस् न, हेर्नुहोस् है, तपाईँ कति सालमा स्कुल बुझ्नुभएको छ?
2076मा।
76मा।
मैले 59मा।
तपाईँले स्कुलमा कसरी मान्छेसँग बोल्ने, कसरी चाहिँ पब्लिक स्पिक गर्ने तपाईँले स्कुलमा सिक्नुभयो?
सिक्ने पब्लिटी सिक्ने सरहरूसँग केही कुराहरू राम्ररी सिकेँ।
पब्लिक स्पिकिङ, होइन, यस्तै तपाईँ चाहिँ प्रोग्रामहरू हुन्थ्यो स्कुलमा, पब्लिक स्पिकिङ हुन्थ्यो?
त सबैभन्दा पहिला म आफ्नो परिचयहरू दिएर केही सिकेँ।
होइन, तपाईँ एकछिन भन्नु के कुरा तपाईँले बुझ्नु,
मैले प्राय स्कुलहरूमा त्यति भाग लिन्थेन होइन, कुनै पनि प्रोग्राममा म पछाडि हुन्थेँ। अहिले
तर पब्लिक स्पिकिङ स्कुलमा थिएन नि त थियो?
थिएन, थिएन।
ल धन्यवाद। मैले यो भन्नु खोजेको के भने तपाईँ ब्याचलर पास हो, तर तपाईँ यदि पढे लेखेको हुनुहुन्छ, तर तपाईँले 10जना मान्छेसँग स्टेजमा आएर बोल्नु तपाईँलाई मनको हिचकिच हुन्छ नि सर। तपाईँलाई पढेको त हो, तर तपाईँ बोल्नु सक्नु भन्नु खोजेको मैले चाहिँ। त्यस्तो स्कुलमा सिकाए त सिकाएन नि त। पब्लिक स्पिकिङ भनेको यदि तपाईँ वास्तविक डिएक्स नेटवर्क मार्केटमा पाउनुहुन्छ क्या, तपाईँ पढेको छैन नेभर माइन्ड, तर तपाईँलाई यहाँ मान्छेसँग बोल्ने च्यालेन्ज दिने एउटा अवसर मिल्छ डिएक्सन, मात्र डिएक्सन। बुझ्नुभयो नि? उहाँहरू एसएलसी पास गर्नुभयो, म एसएलसी पास छैन। यदि तपाईँको चाहिँ कम्पिटिसन गर्ने भनेदेखि एसआरएसमा उत्तीर्ण हुने सम्भावना हाम्रो सबैले कन्फिडेन्ट त्यति हुन्छ क्या। भन्नु खोजेको मतलब के त, उहाँहरू पढ्नुभयो होइन, पढ्नु भन्ने ठुलो राम्रो कुरो हो, तर पढाइ हुँदा पनि हामीले के त मान्छेसँग कसरी बोल्ने, कसरी के खाने, कसरी चाहिँ मान्छेसँग चाहिँ शैली बोल्ने, स्टेजमा आएर कसरी चाहिँ मान्छेलाई पब्लिक आइटम गर्ने, त्यो स्कुलमा सिकाएन। आज चाहिँ डिएक्सन सिक्दै हुनुहुन्छ नि, राइट? धन्यवाद उहाँले जोरदार ताली स्वागत। मैले भन्नु खोजेको त नि यहाँ धेरै मान्छेहरू पढेको छ, तर स्कुलमा यस्तो पब्लिक कलेजमा पब्लिक स्पिकिङ सिकाउँदैन, सिकाउँदा त पैसा लाग्छ, यहाँ पैसा लाग्छ मात्र 10 रुपियाँ तपाईँको हरेक सन्डे खेर गएको रक्सी खाएर हो, तपाईँ चुरोट खाएर गएको पैसा सदुपयोग गर्नु सर, तपाईँको लाइफ बन्छ भन्ने मात्र हो क्या। तपाईँले मन पर्ने नगर्नुहोस्, त्यो तपाईँको जिन्दगी तपाईँको हो नि त, हो त, हो किन भन्नु हो नि त, तपाईँको जिन्दगी तपाईँ, तर तपाईँ यदि सुध्रिनु भयो भने चाहिँ के अवसर मिल्छ भन्ने कुरा मात्र हाम्रो जस्ट इन्फर्मेसन गर्ने तपाईँहरूलाई है त। र के भन्छ भने डेभलपमेन्ट स्ट्यान्डिङ लुक हो, तपाईँले कस्तो खाने, कस्तो कुरा गर्ने, कस्तो बडी ल्याङ्ग्वेज हुनुपर्छ एकदम ध्यान दिनुहोस्। स्टार एबभ माथि सरहरूलाई है, यदि तपाईँ डिएक्सन हुँदा कस्तो हुनुहुन्थ्यो र पहिला तपाईँ डिएक्सन नआउँदा कस्तो हुनुहुन्थ्यो, आफूले जाँच्नुहोस्, तपाईँको के कुरा कमजोरी भइरहेछ त्यसलाई मध्यनजर गर्नुहोस्। यदि तपाईँको सानै कुराबाट चाहिँ तपाईँ उठ्नुभयो भने त भोलि सम्भावना छ ठुलो एउटा स्टेजमा पुग्ने, नत्र भने तपाईँको त भोलि सानो कुराले तपाईँ डबल एम हो, तपाईँ चाहिँ डायमन्ड हो, तपाईँको एउटा सानो पोइन्टले तपाईँको चाहिँ अलिकति धेरै कुराहरू चाहिँ पछाडि पर्न सक्छ, बुझ्नुभयो नि। त्यही भएर अब म छिटै गएँ, यासे त तपाईँ सबै भएको छ होइन, यासे अब टाइम छैन, त्यही भएर। र अर्को कुरो, तपाईँहरूले कहीँ पनि बोल्नु पायो भने तपाईँले कहिले पनि हेर्नुहोस् है, म ठुलो घटनामा घटेछु यसपालि, अस्ति भर्खर म 5 महिना अगाडि नेपाल गएको थिएँ होइन, फिल्मको डाइरेक्टर, प्रोफेसर अनि तपाईँको चाहिँ भिडियो दर्जनौँ खेलेको सरहरू आउनु हुँदो रहेछ, पब्लिक स्पिकिङहरू आउनु हुँदो रहेछ। अब मलाई त के थाहा होइन, हेर्नुहोस् है, आफू त नपढेको मान्छे हो, गाउँघरमा अब चाहिँ स्कुल पनि तपाईँको 2 घन्टा हिँडेर तै पनि तपाईँको चाहिँ अरूले सिङ्गडा पकाउँथ्यो, त्यहाँ त्यो थुक निल्दै बसेको मान्छे म पनि हो क्या। हेर्दाखेरि तपाईँलाई यस्तो लाग्छ होला यसले गफ दियो भन्ने लाग्छ होला, त्यस्तो विकट ठाउँमा जन्मेको आज युवराज यो मतवालीको छोरो चाहिँ यो स्थितिमा आउँछ भने तपाईँमा यति खुबी छ, त्यो खुबी तपाईँले निकाल्नु चाह्यो भने नि लाइफमा मभन्दा तपाईँ डबल प्रगति, डबल उन्नति गर्न सक्नुहुन्छ। र हेर्नुहोस् है, अब तपाईँको के हुन्छ भने यासआर हो किन भन्नु त, 3वटा तपाईँले आफ्नो साथीलाई यासे निकाल्नु पर्ने हुन्छ, हो किन भन्नु त। तपाईँको एकजना निस्क्यो 27मा, दुईजनाले 29मा, तपाईँको चाहिँ 31मा, यसरी तपाईँको 2% बढ्छ है स्टार्टअप भएपछि है। यो कुरा ख्याल गर्नुहोस् जहिले पनि। सर कति पर्सेन्ट बढ्छ भनेर धेरैले सोध्यो भने सर 3% 4% भन्ने पनि भेटिन्छ क्या। हो, त्यो चाहिँ हाम्रो गल्ती होइन नि त, होइन, हामी त सिकाउनु खोजेको राम्रै हो। हो, हामी अब हेर्नुहोस् है, अब यहाँ अक्षर पनि थाहा हुन्छ नि को मान्छे कतिको पढेको छ भन्ने कुरा होइन, तर कोसिस गरिरहेको छौँ नि त हामीले होइन, कोसिस त गरिरहेको छौँ नि त। त्यही भएको कारणले चाहिँ स्टार भइसकेपछि यदि 4500 पिभी पुग्दाखेरि उहाँको स्टार यासे बन्छ भनेदेखि यदि उहाँको 6000 पिभी बुझ्नुभयो नि, 6000 पिभी 7100 6000 पिभी उहाँको नै 6000, उहाँको नै 6000 पिभी पुग्यो भने चाहिँ टोटल क्या जति पनि उहाँको मेम्बर जति पनि छ सबैको गएर 6000 पुग्यो भने चाहिँ तपाईँले चाहिँ एउटा मोबाइल किन्नु भनेर चाहिँ 1050 दिन्छ, दिँदैन? तपाईँको चाहिँ अब गरिब हुनुहुन्छ, तपाईँको कमाइ छैन भने पनि डिएक्सनबाट यो पाउनुहुन्छ। म 9वटा बेनिफिटहरू छ डिएक्सनको, त्यो सर्टकटमा गयो भने अलिक नभ्याउनुको कारण तपाईँले एउटा तपाईँले चाहिँ टपिक सिकाइरहेको छु। र यो यहाँ 300 पिभी हुनुपर्छ, यहाँ पनि 300 पिभी हुनुपर्छ, 300 भन्दा ओभर म्याक्सिमम क्वालिफाई गर्नलाई 300 पिभी हुनुपर्छ। 300 भनेपछि क्युएसए भनेको चाहिँ क्वालिफाइड स्ट्राटेजी, यो भनेको चाहिँ क्वालिटी स्ट्राटेजी। जो मान्छेको एकाउन्टमा 300 पिभी छैन त्यो मान्छे क्वालिटी होइन क्या भन्नु खोजेको यो। तपाईँले पिभी त गर्नुहुन्छ 100 पिभी, तर 300 पिभी पुग्यो भने तपाईँले 25%को बोनस पाउनुहुन्न। तपाईँले उहाँले पनि उहाँ 29% त भयो, र 3जना क्वालिफाई भएन भने उहाँ 2जना मात्र भयो भने 29% मात्र बोनस आउँछ क्या, 31% आउँदैन। बुझ्नुभयो नि? क्वालिफाई हुनुलाई तिनैजना क्वालिफाई हुनु पऱ्यो है, यो कुरा बुझ्नुहोस्। पदले त्यही भएर पदले मात्र ठुलो कुरो होइन क्या, ग्रुप दल भयो भने नि डायमन्डले एसएसडीलाई जितिन्छ। साँच्चै कुरा गर्नु भने डायमन्डले तपाईँको चाहिँ हेर्नुहोस् 6000, 7000, 8000 पनि खान सक्छ क्या म्याक्सिमम् बोनस।
डिएक्सएन फ्यामिलीमा जोइन हुन इच्छुक हुनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कबाट यहाँहरू आफै जोइन।